Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 1, exercise 1.2, polynomials chapter unit 2, Vedant Excel in Optional Mathematics class 10. Question number 1, if dividend is equal to f of x, quotient is equal to q of x, divisor is equal to d of x and remainder is equal to r, write their relation. Okay, so directly this is the very short answer here. So directly you can write here, after writing the questions you can write here if, yes, no need to elongate, यसलाई लामो नगरेर डाइरेक्ट के लेख्न सक्नुहुन्छ, the relation is the required, okay, the required relation is, है, यसको रिक्वायर्ड रिलेसन के हुन्छ त, यो f of x is equal to divisor, okay, जस्तै कि हामीहरूले कुनै पनि डिभाइड गर्छ कुनै पनि चिजलाई है, जस्तै कि मैले 9 लाई होइन डिभाइड गर्न लागेको 3 ले, ल त्यहाँ है 3 ले, त यो 3 माथिको 3 अनि 3 3 9, त तपाईँको यो एफ अफ एक्स है, यो एफ अफ एक्स बिचको छ ल। अनि हाम्रो यो के हो, यो हाम्रो हो डिभाइजर होइन, यो हाम्रो डिभाइजर हो, डिभाइड गर्ने होइन डिभाइजर। त यो डिभाइजर इन्टु यो डिभाइजर भनेको के छ, डी अफ एक्स इन्टु, अनि यो भनेको डिभाइजर, यो भनेको के हो, कोसन्ट हो, तर क्यू है, क्यू अफ एक्स कोसन्ट है, अनि प्लस यो रिमाइन्डर, यहाँ जे आउँछ त्यो रिमाइन्डर हामीले प्लस एड गरिदिनु होला। जस्तै कि यहाँ मान्नुहोस् न है, यहाँ 10 थियो ल, 10 थियो त 3 3 9 अनि यहाँ 1 आयो ल, त यो हाम्रो के भयो रिमाइन्डर, त प्लस रिमाइन्डर एड गरिदिनुपर्छ। त आर को के हो इन्डिकेसन, are plus are ल। बत्ती छैन है, त्यही भएर अलिकति टर्च बालेर तपाईँहरूलाई भिडियो बनाउँदैछु। ओके, मेरो युट्युब च्यानलमा है क्लास 9 को कम्प्लिट सल्युसन छ है, वेदान्त यसको Vedant Excel in optional mathematics class 9 को कम्प्लिट सल्युसन छ है, प्लेलिस्टमा चेक गर्नुहोला। अब यो क्लास 10 को मैले सुरु गरेको छु, त जुन फङ्सन्स च्याप्टर थियो युनिट 1 यो कम्प्लिट भइसकेको छ। अब युनिट 2 हो यो,